किनभने मैले उहाँलाई कुनै पारिश्रमिक दिएको पनि छैन, कुनै केही गरेको पनि छैन। बिना उहाँ आफ्नो परमेश्वरले उहाँलाई पठाउनु भयो। मलाई एउटा स्वर्गदूत सरी मैले उहाँलाई भनेको छु। उहाँले मलाई त्यहाँ पठाएर उहाँले जुन एक वचन उहाँको प्रार्थनाले मेरो आमा बिउतिनु भएको छ, त्यो बिउतेपछि उहाँको पिसाब पनि बन्द भइसकेको थियो। पिसाब पनि उहाँको लगभग अस्ति बेलुकाबाट हिजो बेलुकासम्म 100 मिलिलिटर मात्रै आएको थियो। उहाँले आमाको बिउजाइपछि 8 बजे, 6 बजीतिर सायद बिउजेको हुनुपर्छ। 8 बजे बिउज्दाखेरि मैले हिजो 150 मिलिलिटर फालेँ। त्यसपछि एक घन्टामा फेरि दिदीले 200 मिलिलिटर फाल्नुभयो। अनि आज बिहान हिजो 10 बजीतिर फालिसकेपछि आज बिहान 5 बजे फेरि पिसाब लगभग 250 मिलिलिटर फालेँ। अस्ति बेलुकादेखि हिजो बेलुकासम्म जम्मा 100 मिलिलिटर, हिजोबाट आज लगभग 350 मिलिलिटर भयो। त्यो भनेको मतलब किडनीले काम गर्यो भन्ने कुरो हो। मलाई डाक्टर साहबले भन्नुभएको थियो, तपाईँको आमाको एकपछि अर्को अङ्गले काम गर्न छोड्दै गएको छ, तपाईँ जति गर्नुहोस्, अब के चाहनुहुन्छ तपाईँ भन्नुभयो। अब योभन्दा अरू कुनै विकल्प छैन, बरु अब हामीले पनि यहाँ दिने त्यही दबाई हो, म त तपाईँलाई त्यो दबाई दिन्छु, घरमा गएर राख्नुहोस् भनेर मलाई हिजो बिहान मात्रै डाक्टर साहबले जानकारी गराएको। भोलि म शनिबार हो, म आउँदिनँ, म शनिबार नआउने कारण अब तपाईँको आमालाई कुनै अप्ठ्यारो पऱ्यो भने यहाँ नर्सहरूलाई जानकारी गराउनु। यो नर्सहरूले मलाई फोन गरेर भन्नुहुन्छ, मैले गर्नुपर्ने सहयोग म गरौँला भाइ, अब धैर्य धारण गर्नु, अब जे हुन्छ हुन्छ भनेर उहाँले लगभग लगभग माया मारिसकेको मान्छे। त्यसपछि मैले एक घन्टा जति नै अँगालो मारेर उहाँलाई ठिङ्ग उभाइराखेँ। त्यसपछि तुरन्तै मेरो आमाको अस्तिदेखि टोइलेट पनि लङ टोइलेट भएको थिएन, त्यसको केही छिनमै लङ टोइलेट पनि खोल्यो, पिसाब पनि खोल्यो, होस पनि आयो। र अहिले पनि बिहान पनि हामीले दुई तिनचोटि नै उहाँ त एकदमै थकित हुनुहुन्छ, किनभने त्यहाँ अब नुनको मात्रा कम भएपछि मान्छेले एक दिन मात्रै नुन खाँदा पनि कति लखातरण हुन्छ। उहाँ लखातरण त हुनुहुन्छ, तर आशा पलाएको छ केही हुन्छ, अब चाहिँ हामीलाई पक्कै पनि यसो हेर्नुभएको छ भन्ने लागेको छ। त्यही नै हो, अब पनि राम्रै हुन्छ होला। हजुरहरू सबैले प्रार्थना गरिदिनु भयो भने मेरो आमा बिउतिनु हुनेछ। हुन त जन्मेपछि सबै मान्छे मर्ने नै हो, तैपनि मर्नु त छँदैछ, तर दुःख पाएर मर्नु, सुख पाएर मर्नु, एउटा उमेर पुगेपछि मर्नु मात्रै एउटा कुरो हो। अझ खुसीको कुरो के हो भनेदेखि मेरो आमा बिउतिनु भयो भने मेरो आमा पनि मैले बिहान बिउतिँदाखेरि मैले भनिसकेँ, आमा देउतातिर धेरै धाइयो, मनोकामना माईलाई कति बलि चढाउँछ बिजोग भयो भने भनेर भने, बोको काट्छु दक्षिण केरला भनेर भने, तुरुन्तै झाँक्रीलाई लगेर मैले पौने 3 कुखुरा काटेर आएँ, केही ठिक लागेन आमा। अब यो भगवान् जुन हामीले अन्जानमा भनौँ या जानेर भनौँ, अब परम्परागत रूपमा मान्दै आएको कुरोलाई हामीले स्वीकार्दै आयौँ, यसले गर्दा हामीलाई धेरै दुःख कष्ट भयो। अब मात्र सम्झिनुहोस्, हामीलाई येशू ख्रीष्टले बचाउनुहुन्छ। तपाईँको होस खुलिसकेको छ, मैले येशू ख्रीष्टलाई तपाईँको सबै समस्या मैले बताइसकेको छु। अब अरू कुनै भगवान्को नाम नजप्नुहोस्, केही हुन्छ पक्कै पनि तपाईँ घर फेर्नुहुन्छ। आमा परमेश्वरको येशू ख्रीष्टको नाम सम्झिनुहोस् भनेर मैले अहिले पनि आउने बेला उहाँलाई हल्का होस छ, उहाँलाई मैले भनेको छु। सम्भवतः उहाँले पनि सुन्नुभएको होला। उहाँले रियाक्ट गर्न नसके पनि पक्कै पनि मान्छेको स्मरण शक्तिले सुनिरहेको हुन्छ। मैले सुनेअनुसार मान्छे मर्दाखेरि पनि आँखाले काम नगर्ला, अरू केले काम नगर्ला, तर श्रवण शक्ति उसको कानले सुनेको हुन्छ, उसले व्यक्त गर्न सकेको हुँदैन। सायद अब पक्कै पनि राम्रो हुन्छ भन्ने मैले पूर्ण आशा लिएको छु। र मैले मात्रै होइन, मेरो दिदी बहिनी सबैजना अब यही येशू ख्रीष्ट नै कोही बाटोमा बाटो सत्य र जीवन भने सरी उहाँ नै हुनुहुन्छ भनेर हामीले हिजोदेखि नै ग्रहण गरेर, ग्रहण त नभनौँ, अब हामी जान्छौँ भनेर प्रण गरिसकेका छौँ। त्यसैले हजुरहरू सबैको प्रार्थनाले मेरो आमालाई अझ पनि स्ट्रङ बनाइदिनु हुनेछ भन्ने मैले पूर्ण आशा लिँदै विशेष हाम्रो सरलाई धन्यवाद दिँदै आज मेरो कुरा राख्नु।
धन्यवाद हाम्रो सन्तोष श्रेष्ठ भाइलाई। उहाँले आफ्नो गवाही भनेर जानुभयो। हामीले भन्दा पनि वास्तविक मान्छेले भन्दाखेरि नै अझै हामीलाई आशिष मिल्छ। हालेलुया। आउनुहोस्, हामी उहाँको आमाको लागि प्रार्थना गरौँ। सबैले।